श्रीमती कुवेतको जेलमा धन कमाउन मलेसिया गएका श्रीमानको शव आयो बाकसमा। दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। मलेसियामा सेक्युरिटीमा काम गर्ने धादिङका सिमोन तामाङको शव यतिखेर काठमाडौँ आइपुगेको छ। एक दिन अघि ज्वरोले बिरामी परेका सिमोनको एक्कासी मृत्युको खबर सुन्दा परिवार विक्षिप्त बनेका छन्।
उहाँको दाइ हो हजुर?
बुहारी चाहिँ अहिले बाहिर हुनुहुन्छ, कुवेत।
कुन देश हुनुहुन्छ?
श्रीमती आएको केही दिनमा मात्र अब शवको अन्त्येष्टि गरिने भएको छ। थप जानकारी भिडियोमा अन्तिमसम्म हेर्नुहोला।
उहाँको दाइ हो हजुर?
दाइ हुनुहुन्छ। मुख चाहिँ नछोप्ने भन्ने कुरा भएको छ। सुन्नु, उहाँको चाहिँ कति समय भयो डेथ भएको, के छ यसो थोरै जानकारी दिनु न। हजुर दाइ हुनुहुँदो रहेछ। हामी दुःखद घडीमा छौँ, यो सोध्न मिल्ने नमिल्ने कुरा के थियो होइन, सबैजना हुनुहुन्छ, के छ?
समय ठिक छ, तपाईँहरू आउनुभयो, सोध्नुभयो, शुभचिन्तक भएर आउनुभयो, धन्यवाद। डेथ भएको 15 जुलाई, अनि अस्तिसम्म मलाई त्यो कम्पनीको म्यानेजर मसँग कन्ट्र्याक्टमा थियो, फोनमा कुरा भइरहेको थियो। मलाई भन्दै थियो उसले पाउनुपर्ने क्षतिपूर्ति के कसो हो भनेर सोद्धाखेरि तिम्रो भाइ चाहिँ पहिला कसरी आउने त्यसलाई प्रोसेस गर, उसको पाउनुपर्ने चिज के कति हो, म पन्जाबीको छोरा हो, म दिन्छु भन्थ्यो उसले। हिजो बिहान मलाई एक्कासी हामीले अब प्लेन टिकट काट्यौँ, लास पठायौँ, सबै खर्च हामीले बेहोरेको छु, त्यति नै हो उसले पाउने भन्ने कुरो गऱ्यो। त्यही मात्रै मैले बुझेको।
के छ ल्याउनलाई हजुरहरू आफैले खर्च गर्नुभयो?
खर्च गरेन, उनीहरूले गरे हो खर्च।
के छ यहाँको मेन पावरसँग हजुरहरूको कोअर्डिनेट भयो कि भएन? उहाँले पाउने खर्चहरू, इन्सुरेन्सहरू के के पाउनुभयो पाउनु भएको छैन, थोरै कुरा सुनाइदिनुहोस् न।
अब यो नेपालबाट पाउनुपर्ने इन्सुरेन्स र वैदेशिक रोजगार बोर्डबाट पाउने खर्च चाहिँ यो लास अब यसको अन्तिम संस्कार गरिसकेपछि पेपरहरू लिएर जानु आउनु दिन्छ भन्ने कुरा भएको छ। तर अहिले त्यो विषयमा अब म दौडिन पाएको छैन, उसको लागि हिँड्दा हिँड्दै अहिलेसम्म फुर्सद भएको छैन।
थोरै पारिवारिक कुरा गराउनु, उहाँको घरमा को को हुनुहुन्छ? हजुर दाइ हुनुहुन्छ, उहाँको श्रीमती बच्चा बच्ची के छ नि?
छोराछोरी छ, अनि बुहारी चाहिँ अहिले बाहिर हुनुहुन्छ, कुवेत।
कुन देश हुनुहुन्छ? त्यो बुहारी कुवेत हुनुहुन्छ।
उहाँ पनि अब इलिगलमा हुनुहुन्छ, अनि आउनको लागि प्रोसेसमा छ, आउन खोजिरहनु भएको छ।
उहाँ पनि आउन खोजिरहनु भएको छ।
त्यही भएर अब उहाँलाई कुर्नलाई नै अनि हामी यो उहाँलाई हामी कुर्छौँ।
ए भन्नाले बुहारी आएपछि मात्रै यसो सद्गत हुन्छ हजुर।
म त अन्तिम हो।
उहाँको चाहिँ के भएर डेथ भएको भन्ने कुरा के छ नि, हजुरलाई जानकारी आएन?
अब बुझाइमा, जानकारी अनुसार बुझाइमा अब 2 दिन अगाडि ज्वरो आएको थियो अरे उसलाई। ज्वरो आउँदाखेरि जुन डेथ भएको दिनमा पनि ऊ नुहाएर साथीलाई पनि उठाएर ड्युटी पठाएको अरे साथीलाई उसले। अनि त्यो दिन हस्पिटल गएर आएको थियो अरे, औषधि इन्जेक्सन हानेर, औषधि सौषधि खाएर औषधि पनि लिएर आएको थियो अरे। अनि त्यही दिनमा अनि अचानक अब साथी ड्युटीमा थियो अरे, एम्बुलेन्स आएर सिकिस्त भयो भनेर लिएर गएको अरे, लिएर गएको आधा घन्टामा चाहिँ डेथ भयो भनेर खबर आयो अरे। त्यति हो।
हस्पिटल पुग्न पाउनु भएछ उहाँ?
अब पाउनु भयो भएन सायद त्यही थाहा भएन, लगेको आधा घन्टामा डेथ भयो अरे भनेर खबर आयो अरे। त्यति मात्रै म जहाँसम्म मलाई पाएको जानकारी।
बच्चा कति उमेरको हुनुहुन्छ नि?
उमेर अब यो 42,
उहाँ 42 वर्ष। उहाँको बच्चाहरू कति उमेरको हुनुहुन्छ?
छोरी 20 वर्षको छ, छोरो 16 वर्षको।
विवाह भएको छ कि छैन?
छोरीको भयो, छोरा पढ्दैछ,
के छ उहाँहरूलाई बाबा यस्तो भएको कुरा केही जानकारी छ कि छैन?
नानीलाई छ, बाबुलाई छैन।
बाबुलाई छैन। यहाँ कोही नानीहरू कोही आउनु भएको छ?
हिजो आएको मेरोमै छ।
हजुरको बसाइ यतै हो?
यता।